ल है, नेप्सेमा आज एउटा निकै ठूलो हलचल भएको छ। बजारले एक शक्तिशाली बुलिस संकेत देखाएको छ, तर के यो साँच्चै टिकिरहने खालको हो त? आजको विश्लेषणमा हामी यही कुरालाई राम्ररी केलाएर हेर्नेछौँ। सुरु गरौँ है त।
आज नेप्से इन्डेक्स 2772को स्तरमा बन्द भयो। यो भनेको एकै दिनमा 2.12% भन्दा माथिको वृद्धि हो। यो आफैमा एउटा निकै बलियो मुभ हो र यसले बजारमा खरिदकर्ताहरू कति धेरै तातिएका छन् भन्ने कुरा स्पष्ट देखाउँछ।
तर सबैको मनमा रहेको एउटै प्रश्न यही हो, के यो साँच्चै ट्रेन्ड रिभर्सल हो त, कि यो केवल एक दुई दिनको चमक मात्रै हो? आउनुहोस्, प्राविधिक संकेतहरू र बजारको मनोविज्ञानलाई सँगै केलाएर यसको उत्तर खोज्ने प्रयास गरौँ।
सबैभन्दा पहिले यो जुन शक्तिशाली बुलिस ब्रेकआउट भनिएको छ, यसको मतलब के हो त्यो बुझौँ। यो केवल एक दिनको वृद्धि मात्र होइन, यसको पछाडि एउटा गहिरो कथा लुकेको छ।
निकै लामो समयपछि बल्ल इन्डेक्सले 2660देखि 2700को यो महत्त्वपूर्ण डिमान्ड जोनभन्दा माथि आफूलाई टिकाउन सफल भएको छ। पहिले मार्केटलाई यही क्षेत्र पार गर्न एकदमै गाह्रो भइरहेको थियो, तर अहिले त्यो बाधा तोडिएको जस्तो देखिन्छ।
अब अलि गहिरिएर हेरौँ है त। यो चार्टले हामीलाई के के गोप्य कुराहरू भनिरहेको छ? यी प्राविधिक सूचकहरूले यो बुलिस कथालाई कसरी समर्थन गरिरहेका छन्, आउनुहोस् पत्ता लगाउँ।
यो हरियो क्षेत्रमा ध्यान दिनुहोस् त, जुन 2660 2700को जोन हो। मूल्यले यसलाई एकदमै निर्णायक रूपमा तोडेर माथि गएको छ। पहिले यही क्षेत्रले बलियो पर्खालको काम गरिरहेको थियो, तर अब यही क्षेत्र एउटा बलियो टेवा बन्न सक्छ। यो एकदमै सकारात्मक संकेत हो।
अनि यहाँ अर्को एउटा निकै महत्त्वपूर्ण संकेत पनि छ। मूल्य स्मार्ट क्लाउडभन्दा माथि गएको छ। अझै महत्त्वपूर्ण कुरा के हो भने क्लाउडको रङ रातोबाट हरियोमा बदलिएको छ। यसले के संकेत गर्छ भने मध्यम अवधिको ट्रेन्ड अब बुलिस हुन सक्ने सम्भावना एकदमै बलियो छ। यदि कोही प्राविधिक विश्लेषणमा नयाँ हुनुहुन्छ भने स्मार्ट क्लाउडलाई बजारको मौसम पूर्वानुमान जस्तै सम्झिनुहोस्। यसले ट्रेन्ड कता जाँदैछ र कहाँनिर रोकिन सक्छ भनेर पत्ता लगाउन मद्दत गर्छ। सरल भाषामा भन्नुपर्दा हरियो क्लाउडले मौसम सफा छ अर्थात् बजारमा तेजी आउने संकेत गर्छ।
मूल्य वृद्धिलाई भोल्युमले पनि साथ दिएको छ, जुन एउटा निकै बलियो संकेत हो। हेर्नुहोस् त, हालैका दिनहरूमा कारोबारको मात्रा बढेको प्रष्टै देखिन्छ। जब मूल्य र भोल्युम दुवै सँगसँगै बढ्छ, यसले के पुष्टि गर्छ भने खरिदकर्ताहरू साँच्चै सक्रिय छन् र यो चाल दिगो हुन सक्छ।
त्यसो भए अब हाम्रो नजर कुन कुन लेभलमा हुनुपर्छ त? तत्कालको सपोर्ट भनेको 2660 2700को क्षेत्र हो, जसलाई हामी एउटा सेफ जोन मान्न सक्छौँ। यदि बजार यहाँसम्म झर्छ भने यो खरिदको लागि राम्रो अवसर हुन सक्छ। माथि जाँदा पहिलो बाधा 2800 2860मा छ र यदि त्यो पनि पार भयो भने अर्को ठूलो लक्ष्य 2990 3050 हुने देखिन्छ।
यी प्राविधिक संकेतहरू अङ्क र रेखाहरू मात्रै होइनन्। यिनीहरूले बजारको समग्र मनोविज्ञान अर्थात् मुडमा आएको ठूलो परिवर्तनलाई पनि देखाउँछन्। आउनुहोस्, अब यो भावनात्मक पाटोलाई पनि हेरौँ।
आज यी आठवटा स्टकहरूले 10%को सर्किट हाने। यो किन महत्त्वपूर्ण छ? किनभने यसले बजारमा पैसा केही सीमित स्टकमा मात्रै होइन, बरु चारैतिर फैलिरहेको छ भन्ने देखाउँछ। यो बजारको आत्मविश्वास बढेको र लगानीकर्ताहरू जोखिम लिन तयार भएको एउटा स्पष्ट संकेत हो।
यो डाटाले हामीलाई बजारको भावना डरको चरणबाट उत्साह वा भनौँ लोभको चरणमा सर्दैछ भनेर सङ्केत गर्छ। डरको चरणमा मानिसहरू बेच्न हतार गर्छन्, तर उत्साहको चरणमा हरेक सानो गिरावटलाई किन्ने अवसरको रूपमा हेरिन्छ र बजारमा धेरैभन्दा धेरै मानिसको सहभागिता हुन्छ, ठ्याक्कै जुन हामीले अहिले देखिरहेका छौँ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो सबै जानकारीको आधारमा हामीले के गर्ने त? आगामी दिनहरूमा के कुरामा ध्यान दिने र कस्तो रणनीति अपनाउने?
यस्तो अवस्थामा दुई किसिमको मानसिकता देखिन्छ। एकातिर छ फोमो अर्थात् फियर अफ मिसिङ आउट, कतै म छुटे कि भन्ने डर। यसले हामीलाई तुरन्तै खरिद गर्न उक्साउँछ। तर अर्कोतिर प्रोफेसनल ट्रेडरहरूले धैर्यता देखाउँछन्। उनीहरू बजारलाई 2660 2700को सपोर्ट क्षेत्रमा फेरि एकपटक टेस्ट गर्न आउँछ कि भनेर पर्खिन्छन्। किन? ताकि कम जोखिममा प्रवेश गर्न सकियोस्। भनेपछि यो पुरै खेल अनुशासनको हो।
त्यसो भए हाम्रो रेड लाइन कहाँ हो त? यदि बजार कुनै कारणले 2660को स्तरभन्दा तल बन्द हुन्छ भने यो पुरै बुलिस दृष्टिकोण अमान्य हुनेछ। यो जोखिम व्यवस्थापनको लागि ध्यानमा राख्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण लेभल हो। यसलाई आफ्नो सुरक्षा कवच सम्झिँदा हुन्छ।
सबै सङ्केतहरूले एउटा बुल रनतर्फ नै औँल्याइरहेका छन्। तर अब बजारको कथालाई अनुशासनले लेख्छ कि फोमोले? आउँदा दिनहरूमा यही लडाईँ हेर्न लायक हुनेछ। अब आफ्नो रणनीति के होला? यही प्रश्नको उत्तरले लगानीको यात्रा तय गर्नेछ।
यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। धन्यवाद।